बुवा राधे राधे।
राधे राधे।
बुवा एउटा सानो जानकारी लिन मन लाग्यो हजुरबाट।
ठिक छ, मैले बुझेको कुरा भनिदिन्छु म।
बुवा हाम्रो घरमा बाबा मम्मी दुईजना वैष्णव हुनुहुन्छ, तर हामी चाहिँ माछा मासु खान्छौँ। अनि अब त्यस्तो बेलामा घरमा माछा मासु ल्याएर खान मिल्छ कि मिल्दैन बुवा?
बुवा आमा पनि वैष्णव हुनुहुन्छ, त्यो घरमै घरै वैष्णवको घर हो। त्यो वैष्णवको घरमा माछा मासु पटक्कै हुल्नु हुँदैन, बाख्रा कुखुरा पनि पाल्नु हुँदैन। त्यस कारणले माछा मासु हुल्ने भन्ने त कुरै भएन, त्यहाँ खानु पनि हुँदैन। यदि खान मन लागिहाल्छ, खाने बानी छ भने भर्सक त खानु हुँदैन। मासु खाने मांस खानेको दाँत ओरा ओरा आएका हुन्छन्, लामा लामा बङ्गारा भएका हुन्छन्। मांस खाने जात भनेको कस्तो हुन्छ भने भुइँमा त्यो तलाउको पानो जिब्रोले चाटेर खान्छ। जसले मांस खान्छ भने जिब्रोले पानी ए गरेर चाटेर खान्छ, त्यसले मात्रै मांस खाने हो। मांस खाने हामीले होइन, हामीले खानुपर्ने फलफुलहरू हो, मिठाईहरू हो, अनेक परिकारहरू बनाएर खाने। तर त्यो घरमा मांस ल्याउनु हुँदैन। मांस ल्याइहाल्यो भनेदेखि बुवा आमा एक त वैष्णव हुनुहुन्छ, वैष्णवको घरमा मांस राखियो भने त्यो एकदमै नराम्रो हुन्छ। त्यस कारणले मांस खानु पनि हुँदैन, ल्याउनु पनि हुँदैन। 2-4 दिनसम्म आफूले बुवा आमाहरू शाकाहारी माछा मासु नि केही नखाने भएको छ भनेदेखि त्यो घरमा, त्यो घर त वैष्णवको घर भनेको त एउटा वृन्दावन सम्झिनुपर्छ, एउटा मन्दिर सम्झिनुपर्ने हुन्छ। बुवा आमाले शालग्राम भगवान पूजा गर्नुहुन्छ, विष्णु लक्ष्मी पूजा गर्नुहुन्छ। त्यस्तो पूजा गर्ने घरमा मांस ल्याउनु पनि हुँदैन, खानु पनि हुँदैन। आफूले यदि खाइहाल्यो, बजारबाट आएर खाइहाल्यो भने बुवा आमालाई छुनु पनि हुँदैन। अब घरमा कुनै पूजा गर्नु केही छ भने एक हप्ता अगाडिदेखि नै मांस छोडिदिएको हुनुपर्छ, अनि एक हप्ता पछाडि मात्रै खानुपर्ने हुन्छ। त्यसले गर्दा मांस भनेको निषेध छ। खाने बानी भएकोलाई त मुखमा स्वाद आइरहेको हुनसक्छ, तर नखाने मान्छेको लागि त्यो एक प्रकारको घृणा पनि हुन्छ। घृणा गरियो यदि भने पनि अब मान्छेलाई देख्दाखेरि अलि नराम्रो देखिन्छ, त्यस कारणले त्यो खानु हुँदैन बाबु। अरू केही छ सोध्नु भने सोद्धा भयो।
धेरै राम्रो जानकारी पाएँ बुवा, धेरै धेरै धन्यवाद हजुरलाई।